सबैमा म मन प्रकाश राई सबै हाम्रो ग्रामीण परिवार अनि हाम्रो मुख्य सडकसित संलग्न ग्राम परिवारको पक्षमा माननीय सांसद श्री राजु बिष्टप्रति सबैको पक्षमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब हाम्रो गाउँको सडकले केन्द्रीय योजनाको PMGSY संरक्षणको ग्यारेन्टी पाएको पुष्टि यी बोर्डहरूले गरेको छ अनि यिनै बोर्डहरूलाई साक्षी राखी माननीय सांसदमा कृतज्ञताको आभासको बोध गराउन चाहन्छौँ। हुन त यस सडकको अवस्था सम्बन्धित पक्षहरूकहाँ ध्यान निम्त्याउन धेरै कठिनाइहरू झेल्न पर्यो। पूर्व सांसद श्री डी नर्बुलाको कार्यकालदेखि पहल निरन्तर गरिँदै आएका थियौँ। उहाँकै पहलले तुङ्सुङ चियाबारीको सडकको लिखित रेकर्डमा स्थानीय सम्बन्धित निकायहरूबाट पुसुमबेङ्गदेखि तुङ्सुङ चियाबारीसम्म लेखिदिएको हुनाले धेरै कष्ट भोग्न पर्यो। त्यस्ता ती अधिकारीसित कैयौँचोटि बसी गल्तीलाई सच्याउन भेट गरियो, जसको नाम आज हामी सम्बोधन गर्न चाहन्नौँ किनकि उहाँले परमधाम गरिसक्नु भएछ। तर उहाँकै आश्वासनले वर्षौँ चिप्लायो, सडकले निकास पाएन। सन् 2020मा वर्तमान सांसद श्री राजु बिष्ट महोदयलाई यिनै विषयमा भेट्ने निदो गरियो र 13/11/2020मा उहाँ दार्जिलिङ आउनुहुँदा भेट्ने सुयोग दिनुभयो। म लगायत श्री गोकुल थापा सर उहाँलाई भेट्ने जमर्कोमा स्थानीय समाजहरूद्वारा तयार गरेको यस स्मारक पत्र लिई हामी भेट्न गयौँ। तर अन्तिम कालमा उहाँको अन्तिम समयमा उहाँको कार्यक्रम बदलिएको हुनाले गर्दाखेरि त्यस्ताका पिए अथवा सिए श्री एसबी तामाङलाई भेट्ने सुयोग पायौँ र उहाँलाई नै भेटी सबै बतायौँ। उहाँलाई भेटी सबै बतायौँ। उहाँले नै यो हाम्रो यो स्मारक पत्र पनि छ, उहाँले नै रिसिभ गरी उहाँले यहाँ सही पनि राखिदिनु भएको छ एसबी तामाङ भनी। म त्यस्ताका उहाँ सिए हुनुहुन्थ्यो उहाँको हाम्रो वर्तमान सांसदका, र उहाँलाई भेटी हामी सबै बतायौँ र उहाँलाई जुन चाहिँ यो स्मारक पत्र बुझायौँ, हामीलाई यहाँ एकजना हाम्रो गाउँको शुभचिन्तकले भन्नुभयो कि तपाईँले यो गाउँ यो सडक बन्दा कुन कुन गाउँहरू संलग्न हुन्छ, कुन कुन गाउँले चाहिँ यसको फाइदा पाउँछ भनेर जुन चाहिँ हामीलाई त्यसको पनि तपाईँले म्याप र यसको विवरण पनि दिनुहोस् भनेर हामीले भनेको थियो। र हामीले यो सबै म्याप, यसको गाउँको यसको दूरत्वहरू, डिस्टेन्सहरू कतिको चाहिँ जम्मै बुझेको हामीले हाम्रो माननीय सांसदलाई बुझाएका थियौँ र उहाँले यो हाम्रो स्मारक पत्र ग्रहण गरिदिनु भएको थियो र उहाँ हाम्रो सांसद महोदय कहाँ पुर्याउनु भएको थियो। तर 2021सम्म केही पनि हाम्रो बाटोले निकास पाएन। 2021सम्म हाम्रो बाटो बनिन कुनै सम्भावना पनि देखिएन र हामीले त्यति बेला पनि हाम्रो जम्मै यहाँ हाम्रो गाउँ स्थानीय समाजहरू मिलेर हामीले त्यस्ताका हाम्रो जिटिएका एडमिनिस्ट्रेटर तथा डिएम श्री एस पुनौलामलाई हामी भेटी एउटा हामीले याददाश्त पत्र उहाँलाई पनि बुझायौँ। उहाँले पनि यो याददाश्त पत्र हाम्रो याददाश्त पत्र हेरी तत्कालै केही कारवाही गरिदिने आश्वासन दिनुभएको थियो। तर त्यति बेला हाम्रोमा यहाँ फन्ड थिएन, जिटिएमा फन्डै थिएन। फन्ड नहुँदा चाहिँ उहाँले भन्नुभयो फन्ड आउनु साथै हामी तत्कालै तपाईँको कार्यक्रम सुरु गरिदिन्छौँ भनेर उहाँले आश्वासन दिनुभएको थियो। र त्यो आश्वासनमै बित्यो। फन्ड दार्जिलिङमा त्यसलाई जिटिएमा फन्ड नै आएन। र 2021 पनि बित्यो, 2022मा पनि हाम्रो केही पनि भएन, बाटोको लागि केही पनि भएन। र हामीले अब के गर्नुपर्ने भन्दा चाहिँ हाम्रो माननीय सांसद श्री राजु बिष्टको फेसबुक पेजबाट हामीले एउटा उहाँको फेसबुक एउटा हामीले के थाहा पायौँ भने उहाँले चाहिँ प्रपोजल जतिवटा बाटो प्रपोजल गर्नु थियो त्यसको हामीले उहाँले आफ्नो प्रपोजलमा हाल्नुभएको थियो। जुन प्रपोजलको कागज चाहिँ हामीले उहाँको फेसबाट हामीले चाहिँ निकालेका थियौँ। र यसमा 12वटा बाटोमध्ये हाम्रो 9मा परेको थियो र 9मा हामीले परेको हुना चाहिँ हामी एक किसिमले ढुक्क पनि भएका थियौँ। र 2022 बित्यो, केही पनि हाम्रो बाटोको अझै पनि चाल भएन। र हामीले 2023को सेप्टेम्बर 23 तारिक उहाँलाई भेट्ने एउटा मौका पायौँ दार्जिलिङमा र हामीले सोध्यौँ, सर हाम्रो बाटोको के कति प्रोग्रेस हुन्छ, स्ट्याटस के छ भन्ने सोद्धा चाहिँ उहाँले भन्नुभयो उहाँको जो कार्यकर्ता दुईजना थियो उहाँलाई जिटिए सम्बन्धित कार्यालयमा उहाँले पठाउनु भयो र उहाँले जे के स्ट्याटस छ उहाँलाई बताइदिनु, स्पष्ट गरिदिनु भनेर उहाँले एउटा निर्देशन जारी गर्नुभएको थियो। र त्यसपछि हामीले थाहा पायौँ त्यति बेला चाहिँ बङ्गालमा यो केन्द्रीय योजना अन्तर्गत कतिवटा विवाद भएको हुनाले गर्दा यो ढिलाइ भएको भन्ने हामीले जानकारी भएपछि हामी त्यसबाट चुप लाग्न कर लाग्यो। र त्यसपछि 2024मा फेरि एकचोटि हामीले माननीय सांसद तथा हाम्रा माननीय road and transport minister Shri Nitin गडकरीले एउटा हामीले इमेल मार्फत हामीले फेरि पुनः हाम्रो यो जुन चाहिँ बाटो छ, हाम्रो बाटोको अवस्था के छ र यो हाम्रो अलरेडी यो सेन्ट्रल गभर्मेन्टको स्किममा परिसकेको छ र कृपया यसको जुन चाहिँ कामलाई एक्सनलाई चाहिँ जुन एक्सपिडाइट गरिकन यसलाई इम्प्लिमेन्टेसन एक्सपिडाइट गरिकन हामीले एउटा बिन्ती पत्र गरेर हामीले उहाँलाई मेल मार्फत यसरी हामीले उहाँलाई यो पत्र पठायौँ। त्यसपछि 2024मा नै हाम्रो बाटो चाहिँ अब कन्फर्म भयो, सेन्ट्रल स्किमबाट अब तयारी हुन्छ, यसको टेन्डर मात्रै हुनु बाँकी छ भन्ने भएपछि 2024मा हाम्रो बाटोको थाहा भयो हामीलाई। त्यसपछि हामी ढुक्कले नै बस्यौँ र यसरी बोर्ड लागेपछि हामीले अब ढुक्क भयौँ हामी कि अब प्रमाण भयो हाम्रो बाटोलाई अब निकास पाउने रहेछ भनेर हामी ढुक्क पनि भयौँ। त के भयो भनेदेखि चाहिँ अब यो आगामी 8 जुनमा यो जुन चाहिँ हाम्रो बाटो छ यसको शिलान्यास भनौँ या सुरुवात भनौँ, हाम्रो यहाँ जिटिए कार्यपाल प्रमुख श्री अनु थापाद्वारा गरिनको निम्ति ग्राउन्डमा धुमधामले यसको के अरे मञ्चहरू तयार गरिनेछ। उहाँलाई हाम्रो स्वागत नै छ अनि साधुवाद पनि। तर जसरी धुमधामले यो कार्यक्रम गरिँदैछ त्यसरी नै यसको कार्य स्तरीयता as per schedule, as per its requirements of materials होस् भन्ने हाम्रो भरोसा छ। नत्र भने यो कार्यक्रम चाहिँ हामी 2026को एक तिरकम हो भनी हामी ठहर गर्नेछौँ।